पर्ने होइन। तपाईँको अधिकार, तपाईँको खोसिएको अधिकार तपाईँलाई दिने काममा हामी लागि परेका हौँ। जनप्रतिनिधिका रूपमा मलाई चितवनका जनताले भोट दिएर जिताएर सदनमा पुर्याएका हुन् र यहाँ पुर्याइदिएका हुन्। जनताले यति धेरै शक्ति दिएका कारण उनीहरूले दिएको शक्ति उनीहरूलाई फिर्ता गर्न सक्छ, यसले मल्टिप्लाई गर्न सक्छ भनेर भोट दिएर पठाएका हुन्। म त्यो शक्ति आफ्ना लागि, आफ्ना परिवारका लागि, आफ्ना पार्टीका मान्छेका लागि, आफन्तका लागि कहिले पनि दुरुपयोग गर्ने छैन। म त्यो शक्ति तपाईँहरूलाई फिर्ता दिनका लागि मन्त्रालयमा आएको हुँ र मेरो टिम डेडिकेटेड भएर म सुन्दछु कहिलेकाहीँ कर्मचारी तन्त्रको सहयोग छैन, अप्ठ्यारो छ, गाह्रो पार्छन् भन्ने मैले कता यदा कदा सुन्ने गरेको छु। साथीहरूको अनुभव पनि छ होला, तर म त्यो भाग्यमानी मान्छे हुँ। आजका मितिसम्म मैले त्यस्तो महसुस गर्न परेको छैन। मैले गजबको टिम पाएको छु। सचिवज्यू लगायत सहसचिव सचिवज्यूहरू लगायत जति पनि साथीहरू हुनुहुन्छ, आजका मितिसम्म मैले त्यस्तो महसुस गर्न परेको छैन र आगामी दिनमा पनि मैले त्यस्तो महसुस गर्नुपर्ने छैन भन्ने कुरामा म विश्वस्त छु। त्यसैले अन्त्यमा आज उठेका विषयहरूलाई हामी सम्बोधन गर्नेछौँ। यस विषयलाई समेटेर कार्यविधिलाई समृद्ध बनाउनेछौँ। अधिकांश समस्याहरू कार्यविधिले सम्बोधन गर्न सक्छ। लगभग 70-75% समस्या त कार्यविधिले सम्बोधन गर्न सक्छ भन्ने कुरा सचिवजीले भनिसक्नु भएको छ। बाँकी जटिलता कानुनी रूपमा त्यसलाई समाधान गर्नको निमित्त सदनमा आवाज उठाउँछु, क्याबिनेटमा आवाज उठाउँछु, हरेक ठाउँमा यसै गरी जनताको पक्षमा बोलेर तपाईँहरूका अधिकारलाई सुनिश्चित गराउने कुराहरूमा, कानुनी संशोधनका कुराहरूमा पनि निरन्तर लागिरहने बाचा यहाँहरूलाई राख्दै आजको यो महत्त्वपूर्ण यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विभिन्न क्षेत्रबाट विज्ञता प्राप्त गर्नुभएका महानुभावहरू प्यानलिस्टका रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भयो र हाम्रो कार्यक्रमलाई समृद्ध बनाइदिनु भयो। तपाईँले गर्नुभएको यो योगदान यी सम्पूर्ण पीडित आम नागरिकहरूले सधैँ सम्झिरहनेछन् र आगामी दिनमा पनि तपाईँहरूको विज्ञताको आवश्यकता गृह मन्त्रालयलाई पर्नेछ। त्यतिखेर यहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यो प्रतिबद्धतासँगै हामी फेरि पनि यहाँहरूसँग आवश्यक परामर्श र सल्लाह दिनेछौँ। यो उपस्थितिका लागि पनि यहाँहरूलाई र यो सहभागिताका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै गृह प्रशासन र गृह मन्त्रालयको तर्फबाट यो कार्यक्रम आयोजना गर्न खट्नुहुने, अहोरात्र मेहनत गर्नुहुने सम्पूर्ण साथीहरू र मेरो सचिवालयका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू यहाँ टुङ्ग्याउँछु। नमस्कार।